धन्यवाद उद्घोषक मित्र। आज अबोध बालिका गरिमा चौधरीको चिर शान्तिको कामना गर्दै विभिन्न संस्थाले यो गछिया चोकमा आयोजना गरिएको दीप प्रज्वलन कार्यक्रममा म चिरञ्जीवी रेग्मी तथा साइजल माविको व्यवस्थापन समितिको अध्यक्ष र दुलारी सरोकार मञ्चको अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट म अबोध बालिका गरिमा चौधरीको आत्माले चिर शान्तिको कामना गर्दै नेपालमा विद्यमान नेपालमा दिनै पछि यस्ता अबोध बालिकाहरूको चाहिँ चरम यस्तो घटनाहरू दिनदिनै बढ्दै गइरहेको छ र नेपालको विद्यमान संविधानले हामीले बनाएको कानुन चाहिँ एकदम फितलो भएको हो कि यस्ता अपराधीहरूलाई चाहिँ हामीले कानुन चाहिँ उनीहरूले मिथ्या सम्झेर अझ कडाभन्दा कडा कानुन बनाएर यस्ता अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाउनु पर्छ भन्ने जोरदार माग गर्दछु र अबोध बालिकाको चिर शान्तिको कामना गर्दै यो दीप प्रज्वलन कार्यक्रममा सहभागी जनाइदिनु हुन म सम्पूर्णलाई आह्वान गर्दै आयोजक संस्थाप्रति म हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
यसै गरी थारू कल्याणकारी समाजका निवर्तमान सभापति बिलटलाल चौधरीज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो झन्डा देखाउन थाल्यो भने त मुनि नै देखिँदैन रहेछ।
ठिकै छ, अघि देखाउनु पनि भइहाल्छ भिडियो होइन यो।
लाइभमा हो, फेसबुक लाइभमा।
ए, लाइभमा हालेको।
कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था, सामाजिक क्षेत्रका व्यक्तित्वहरू र यस गछिया चोकमा उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो आज जुन दुःखद घटना भएको छ, यो एउटा एकदमै हामीले सोच्नै नसक्ने खालको यो घटना भएको छ।
के भन्छ एकछिन।
यो गरिमा चौधरीको जुन एउटा यो विभत्स तरिकाले हत्या गरिएको छ, बलात्कार गरिएको छ र हत्या गरियो। र यो जुन हत्या भएको छ, यो हत्या भएको व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय यो सरकारले दिनुपर्छ र अझ यो नयाँ सरकारले यो विधान चेन्ज गरेर यस्ता किसिमको घटना भएका व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय दिने खालको कानुन ल्याउनुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। र यो गरिमा चौधरीको आजको दीप प्रज्वलन कार्यक्रममा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै कामना, आत्माको चिर कामनाको गर्दै र न्याय पाउँछ भन्ने अपेक्षा राख्दै आजको दीप प्रज्वलन कार्यक्रममा दुई शब्द म यही।
आएन आएन।
धन्यवाद। त्यसै गरी नेपाल आदिवासी जनजाति महासंघका नगर अध्यक्ष सुमन राईज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खै यता ल।
धन्यवाद। यो हाम्रो दुःखद कार्यक्रमको कार्यक्रम सञ्चालकज्यू, विशेष गरेर बारा सिमराको बारामा 3 वर्षीय बालिका गरिमा चौधरी बहिनीको बलात्कारपछि हत्या गरिएको तपाईँहरूलाई सबैलाई जानकारी भएर यहाँ आउनुहुने सम्पूर्णमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै, हाम्रो नेपालको कानुन यति धेरै फितलो जस्तो लाग्न थाल्यो, जसले अपराधहरू गर्छ त्यो चाहिँ केही समय पछाडि अदालतको जेल भुक्तान गरेर निस्किने यो प्रावधान छ। यो प्रति चाहिँ हाम्रो सुन्दर हरैचाको यो विभिन्न सङ्घ संस्थाले पनि आह्वान गरेको छ। आह्वान चाहिँ के कुरामा छ भने सानो बच्चा बच्चीहरू सुरक्षित नभएको, 3 वर्ष बालिकालाई बलात्कारपछि विभत्स हत्या गरेको यो काण्डले सुन्दर राज्य मात्रै होइन देशैभरि दुःखद घडी आएको तपाईहरुलाई जानकारी छ। र एउटा कुरो के छ भने नेपालको कानुनले बलात्कार गरेको मान्छेलाई आजीवन कारावास दिने चलन छ, तर यो उमेर अनुसारको चाहिँ बालबालिकाहरूलाई या वृद्धहरूलाई यो खालको घटनामा समावेश गरेर हत्या गरिन्छ। यसलाई तत्काल नेपाल सरकारले संविधान कार्यान्वयन गरेर फाँसीको सजाय दिनुपर्छ भन्ने हामी जोरदार माग गर्न चाहन्छौँ। आदरणीय उपस्थित महानुभावहरू, यही घटना तपाईँ हाम्रो घरमा घट्यो भने हामीलाई कति नराम्रो लाग्छ होला, तपाईँहरूले आफूलाई पनि मनन गर्नुहोस्। त्यो भएको कारणले मिडिया मार्फत या हामी हस्ताक्षरको मार्फत भोलि सिधो कार्यालय जाँदैछौँ। या हाम्रो यो आजको यो हस्ताक्षर कार्यक्रम पनि छ र भोलि सिधो कार्यालयमा हामी विज्ञप्ति जारी गर्न जाँदैछौँ, ज्ञापन पत्र दिन जाँदैछौँ। हाम्रो उद्देश्य भनेको चाहिँ यो सानो सानो नानीहरूलाई यो खालको व्यवहार गरेर यसरी हत्या गरिन्छ भने कानुन तत्काल संशोधन गरेर जो बलात्कारी हुनुहुन्छ 100% स्योर भएका घटनामा सम्बन्धित बलात्कारीहरूलाई फाँसीको सजायको माग गर्न चाहन्छौँ। र विशेष गरेर हाम्रो उद्योग वाणिज्य सङ्घलाई पनि धन्यवाद दिँदै र यो गजगच्याउने हाम्रो प्यारो भाइ 2 नम्बरको वार्ड अध्यक्ष विकास प्रधानजीले चाहिँ सबैलाई उजागर गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि एकचोटि बहिनीको निम्ति छातीमा हात राखेर हार्दिक श्रद्धाञ्जली भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
त्यसपछि नेपाल खानी तथा क्रसर व्यवसायी सङ्घका केन्द्रीय महासचिव तथा यस क्षेत्रका समाजसेवी आदरणीय दाई देवराज तामाङज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। देवराज तामाङज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस दीप प्रज्वलन कार्यक्रमका सम्पूर्ण आयोजक साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार छ। वास्तवमा सर्वप्रथम त म यस गरिमा चौधरीप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिलेको यो परिस्थितिमा वास्तवमा तपाईँ हामी यो समाज निशब्द भएको छ, बोल्ने हामीसँग कुनै शब्द छैन। सायद यो घटना आज तपाईँ हाम्रो घरमा भएको भए हाम्रो अवस्था कस्तो हुने होला, त्यो कुरा यो समाजले मनन गर्नुपर्ने अवस्था भएको छ। र म यही मञ्चबाट सरकारलाई के भन्न चाहन्छु भने यस अपराध यो भने यो बलात्कार भन्ने चिज यस्तो हो, यो एउटा उमेर समूह आफ्नो होला, तर जुन यो नाबालिकाहरूमाथि जुन एउटा गरिन्छ यो बलात्कार पछाडि हत्या, यसको प्रकृति हेरेर कमसेकम राज्यले यहाँले तमाम नेपाली समुदाय नेपाली जनताको भावना के छ भने कमसेकम बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने एउटा खालको आवाज उठेको छ। त्यो आवाजलाई सरकारले मध्यनजर गरेर प्रकृति हेरेर कमसेकम हिजो 2020 सालभन्दा अगाडि विभिन्न खालको प्रकृतिको मुद्दामा यो फाँसीको सजाय तोकिएको थियो, तर 2047 को संविधानले यो फाँसीलाई रोकेको छ। र अहिले म तपाईँहरूलाई सरकारलाई के भन्न चाहन्छु भने यो तपाईँको प्रकृतिको यो बलात्कारको प्रकृति हेरेर फाँसीको सजाय दियो भने कमसेकम यो नेपाली आमाहरूले, नेपाली दिदीबहिनीहरूले र यस्तो नाबालिकाहरूले कम एउटा राहत महसुस गर्छ भन्ने मलाई लागेको छ। र सम्पूर्ण पत्रकार मित्रहरूलाई म यो के अनुरोध गर्न चाहन्छु भने कमसेकम हामीले पनि यो दक्षाबाट यो सुन्दरवासीले पनि यस्तो जघन्य अपराधमा चाहिँ तपाईँको फाँसीको सजाय हुन्छ भन्ने एउटा हाम्रो नाम जोरदार उठाइएको छौँ। यो तपाईँहरूको कलम रूपी तपाईँहरूले जातिको कार्यक्रम पुर्याइदिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। वास्तवमा आज यो एकान्त दुःखद घटना छ। हेर्नुहोस्, आज हामी यहाँ उभिएर बोल्ने अवस्था छैन, भन्ने अवस्था छैन र हामीले यस जनताले यस सरकारलाई दुई तिहाईको एउटा बहुमत दिएको छ। कमसेकम यो सरकारले पनि जनताले राहत पाउने गरी महसुस हुने गरी पनि यस्ता जुन यो बलात्कारको केसमा एउटा कानुन बनाउँछ भनेर हामीले विश्वास लिँदै तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। र अन्तिममा फेरि म हाम्रो गरिमा चौधरीप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाई देवराज तामाङज्यू।
यसैगरी अब यो 3 वर्ष बालबालिका गरिमा चौधरीको आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण उपस्थित हुनुहुने महानुभावप्रति तथा संस्था, यो आयोजक संस्था, धेरै आयोजक संस्थाहरूको प्रतिनिधि संस्थाको रूपमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई दीप प्रज्वलनमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया उद्योग वाणिज्य सङ्घका साथीहरू समन्वय गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ अलिकति खाली गर्नुपर्छ होला है।
बत्ती भएको थियो यहाँ ठिक हुने थियो।
लाइटर हुनु पर्यो, लाइटर भएदेखि सलाई छ भनेको नि
लाइटर पनि छ, सलाई पनि छ। लिनुभयो।
भयो दाजु,
त्यहाँ अट्दैन कि यसो भुइँमै राखौँ कि सबै?
छैन
अर्डर गरिदिइरहेको छु।
दिन जानु।
यस दीप प्रज्वलन कार्यक्रमको बीचमा यस दीप प्रज्वलन कार्यक्रमको बीचमा आजको यस कार्यक्रमका मुख्य आयोजकको रूपमा सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ रहेको छ र सम्पूर्ण संस्थाको रूपमा समन्वय गरेर उद्योग वाणिज्य सङ्घले यो आज कार्यक्रम आयोजना गरेको छ। र यसैबीच सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय रमेश थापाज्यूलाई आफ्नो एक भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक साथै सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घका महासचिव कमल दाहालज्यू। आज सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घको अगुवाईमा हामी यस क्षेत्रभित्र रहेका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूसँग बिहान मात्रै छलफल भएर हाम्रो सुन्दर हैजा वार्ड नम्बर 2 का वार्ड अध्यक्ष विगत प्रधानज्यूको अगुवाईमा हामी बिहान सानो एउटा छलफलमा बस्यौँ। छलफलमा बस्दै गर्दा राज्य कानुनभन्दा बाहिर गएर विभिन्न यो समाजमा हुने खालका गतिविधिहरू घट्दै गए। एउटा अबोध 3 वर्षको बालिकालाई बलात्कारपछि निर्दोष हत्या गरियो र एउटा आमाको काख रित्तिएको छ। र यसै घटनालाई मध्यनजर गर्दै हामीले यस क्षेत्रभित्र रहेका विभिन्न सङ्घ संस्थाका साथीहरूसँग छलफल गर्दै यहाँका समाजसेवी, बुद्धिजीवी, सबै तह र तब्कामा रहनुभएका सम्पूर्ण साथीहरूसँग छलफल गर्दा र साँझ 7 बजे दीप प्रज्वलन कार्यक्रम गर्ने भन्ने एक किसिमको हाम्रो कुरा भएर आज यो दीप प्रज्वलन कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थामा रहनुभएका साथीहरू, विभिन्न तह र तब्कामा रहनुभएका साथीहरू, सामाजिक अभियन्ताहरू, सँगसँगै हामीसँग सहकार्य गरिरहनुभएका गठिया ज्योतिष लायन्स क्लब।